जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष सोह्र श्राद्ध सुरु हुँदैछ र श्राद्धको महत्त्व के रहेको छ, श्राद्ध सामग्री के कस्तो जुटाउनु पर्ने हुन्छ, यी विषयहरू सामु तपाईहरु सामु म चर्चा गर्न गइरहेको छु। दर्शकवृन्द, जसको पितृ हुनुहुन्न, पिता हुनुहुन्न, माता हुनुहुन्न, उहाँहरूका लागि श्राद्ध विशेष पर्व हो, पितृहरूको पर्व। सोह्र श्राद्धलाई पितृपक्ष पनि भन्ने गरिन्छ। त्यसैले सूर्य ग्रह कन्या राशिमा गइसकेपछि विशेष आश्विन कृष्ण पक्षलाई सोह्र श्राद्धको रूपमा मान्ने गरिन्छ र यस श्राद्धमा विशेष पितृहरू चाहिँ आफ्ना सन्तानले केही देलान् कि भनेर आशामा पृथ्वी लोकमा आउने गर्दछन् र हामीले सोह्र श्राद्धमा पितृहरूको तिथिमा विशेष श्राद्ध गर्ने गरिन्छ। दर्शकवृन्द, श्राद्ध के हो र कहिलेदेखि सुरु हुँदैछ? दर्शकवृन्द, यस सोह्र श्राद्ध कहिलेदेखि सुरु हुँदैछ र कहिले समाप्ति हुँदैछ भन्ने कुरामा असोज 5 गतेदेखि सुरु हुँदैछ र असोज 20 गते समाप्ति हुँदैछ। र श्राद्धको महत्त्व के रहेको छ, श्राद्ध के हो, त्यो जिज्ञासा तपाईलाई रहन सक्छ। विशेष श्राद्ध भनेको पितृप्रति गरिने सम्मान श्रद्धा नै के हो? श्राद्ध हो। श्रद्धया अनया श्रद्धया दीयते यत अन्नम जलम, जुन चिज छ त्यो नै के हो? श्राद्ध हो। कसका लागि दिने भन्दा पितृहरूका लागि दिने हो। त्यसैले पितृ नभएका, माता पिता नभएकाहरूले विशेष आफ्नो पितृको तिथिमा श्राद्ध गर्नुपर्दछ। शास्त्र आदिमा भनिएको छ, यो अनेन विधिना श्राद्धं कुर्याद् वै शान्त मनसः। यो अनेन विधिना श्राद्ध कुर्याद् वै शान्त मनसः। जसले विधिपूर्वक पितृहरूको श्राद्ध गर्दछ त्यसलाई सुख शान्ति मिल्दछ, धन ऐश्वर्य प्राप्ति हुँदछ, आयु वृद्धि हुँदछ र सन्तान प्राप्ति हुँदछ। तपाईले पाउने कुरा केही पनि बाँकी रहँदैन, उन्नति प्रगति भएर जाँदछ। त्यसैले श्राद्ध गर्नु अति महत्त्व रहेको छ। अब जसले श्राद्ध गर्दैन त्यसको के हुन्छ त भन्ने कुरामा चाहिँ नसन्ति पितरश्चेति कृत्वा मनसियो नरः। जसले मेरा त पितृहरू नै छैनन्, म श्राद्ध आदि कार्य गर्दिनँ भनेर पितृहरूको हेला गर्दछ र श्राद्ध कर्म गर्दैन भने त्यसलाई के हुन्छ त भन्दाखेरि श्राद्धं न कुरुते तत्र तस्य रक्तं पिबन्ति ते। पितृहरूले चाहिँ त्यसको रगत पिउँछन् भनेर भनिएको छ। रगत पिउनुको तात्पर्य के हो? तपाईको हाड छालाबाट रगत झिकेर पितृहरूले पिउने यो तात्पर्य होइन। धन कमाउनुहुन्छ तर सेभिङ हुँदैन, पारिवारिक क्लेश भइरहन्छ, मनमा अशान्ति फैलिरहन्छ र जीवनमा उन्नति प्रगतिमा बाधा आउँछ। त्यो नै के हो? पितृहरू असन्तुष्ट हुनु हो। बाधा आउँदछ के कारणले? जब पितृ असन्तुष्ट हुँदछन् तब तपाईको जीवनमा उन्नति प्रगति सबै कुरामा रुकावट आउँदछ। त्यसैले श्राद्ध गर्नुपर्दछ, पितृप्रति सम्मान प्रकट गर्नुपर्छ। श्राद्धको महत्त्व यही रहेको छ। अब श्राद्ध यही आश्विन सङ्क्रान्तिमै किन भन्ने कुरामा चाहिँ शास्त्रमा बताइएको छ, जब सूर्य ग्रह कन्या राशिमा जाँदछ तब आश्विन कृष्ण पक्ष पितृपक्षमा यो सोह्र श्राद्धमा पितृहरूको तिथिमा श्राद्ध गर्नुपर्दछ। र यदि अन्जानवश र यदि यस पितृतिथिमै तपाईले श्राद्ध गर्न सक्नु भएन, कुनै विविध कारणहरू हुँदछन्, घरमा कुनै बाधाहरू आइपरेको हुन्छ अथवा रजस्वला भइदिइरहेको हुन्छ, यी कुराहरूले बाधा गरिरहेको छ, यदि त्यस्तो भएमा चाहिँ कहिले श्राद्ध गर्ने भन्ने कुरामा चाहिँ औँसी तिथिमै गर्ने, त्यस अवधिमै अष्टमी तिथिमा पनि गर्न सक्नुहुनेछ। र त्यसमा पनि सक्नु भएन भने विशेष सूर्य ग्रह धनु राशिमा प्रवेश गर्नुभन्दा अगाडि नै तपाईले ब्राह्मण देवता पण्डितहरूको सरसल्लाह अनुसार त्यो श्राद्ध कार्य गरिसक्नुपर्ने हुन्छ। कहिले भन्दाखेरि सूर्य विशेष पुष महिनाभन्दा अगाडि नै वृश्चिक सङ्क्रान्तिभित्रमै गरिसक्नुपर्ने हुन्छ, त्यो शास्त्रमा बताइएको छ। दर्शकवृन्द, त्यसैले श्राद्धको महत्त्व विशेष रहेको छ। कति प्रकारका हुन्छन् त भन्ने कुरामा नित्य श्राद्ध हुन्छ, नैमित्तिक श्राद्ध हुन्छ, काम्य श्राद्ध हुन्छ, वृद्धि श्राद्ध हुन्छ र पार्वण श्राद्ध आदि हुन्छ र अनेक प्रकारका श्राद्ध, तीर्थ श्राद्ध आदि पनि हुँदछन्। विशेष यी 5 प्रकारका श्राद्धको बारेमा तपाईहरु सामु मैले चर्चा गरेँ। अब सोह्र श्राद्धमा गरिने श्राद्ध कुन हो भन्दाखेरि महालय श्राद्ध हो। किन सोह्र श्राद्धमा गर्ने भन्ने कुरामा तपाईहरु सामुमा विशेष खुलासा गर्दैछु। हामी दिनमा कतिपल्ट खाँदछौँ? दुईपल्ट खान्छौँ, बिहान खान्छौँ र बेलुका खान्छौँ। र हाम्रो एक वर्ष पितृहरूको एक दिन हुन्छ। हाम्रो जब एक वर्ष व्यतीत हुन्छ पितृहरूको एक दिन हुन्छ र पितृहरूलाई पनि दुई छाक तपाईले खुवाउनु पर्ने हुन्छ। एक छाक कहिले खुवाउनुहुन्छ? एकोदिष्टि श्राद्धमा, तिथिमा खुवाउनुहुन्छ, एक छाक भयो। अब सोह्र श्राद्धमा तपाईले फेरि तिथिमा श्राद्ध गर्दाखेरि त्यो पितृहरूको लागि दुई छाक बन्छ। एक दिनमा दुई छाक खाएपछि वर्षभरि पितृहरू तृप्ति हुँदछन्। त्यसैले हाम्रो एक वर्ष हुँदा पितृहरूको एक दिन हुँदा नै विशेष तपाईले दिएको सोह्र श्राद्ध र एकोदिष्टि श्राद्धमा दिएको कुराहरू पितृहरूले खान्छन् र तृप्त हुन्छन्। एक वर्षसम्म तपाईले फेरि केही गर्नु पर्दैन। त्यसैले सोह्र श्राद्ध गर्नु अति महत्त्व रहेको छ। दर्शकवृन्द, अब श्राद्ध गर्न त आँट्नुभयो, श्राद्धमा के कस्ता सामग्रीहरू जुटाउने भन्ने कुरामा तपाईलाई जिज्ञासा तपाईलाई थाहा नहुन सक्छ र ब्राह्मण देवता आदि बोलाएर गर्नुहुन्छ भने पनि समय जुटाउन गाह्रो हुन्छ। अघिल्लो दिनदेखि नै तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसैले सामान्य सामग्रीहरूको बारेमा तपाईहरू सामु म चर्चा गर्दैछु। दर्शकवृन्द, श्राद्धका लागि चाहिने कर्मपात्र, पात्र बनाउने भाँडो, आचमनी र शुद्ध आसन, तर्पण दिने भाँडो, लोटा र अर्घौटो, तर्पणको खगौतो र कुश, शुद्ध जल, पञ्चामृत र तिल, जौ, मोटक, औँठी र सेतो पहेँलो फुल, पान सुपारी, सेतो वस्त्र, जनै, दुबो, तुलसी, सेतो कपडा, पिण्ड दिने बालुवा जुन चाहिँ चोखो हुनुपर्छ, शुद्ध हुनुपर्छ, र तुलसी मोठको माटो, पिण्ड, श्रीखण्ड चन्दन र पहेँलो अक्षता, चामल, दुना, टपरी, गाईको दुध, दही, मह, नैवेद्य, पक्वान्न कुराहरू र धूप दीप भेटी यी चाहिन्छ। र श्राद्धमा 7 कुराहरू चाहिन्छ भन्ने कुरा रहेको छ, मान्यता रहेको छ। के भन्दाखेरि गङ्गा जल छुटाउनु भएन र दुध मह छुटाउनु भएन र तोरीको साग छुटाउनु भएन र भान्जा भान्जी आदि छन् भने बोलाउन छुटाउनु भएन र तिल, कुश र तुलसीको मञ्जरी यी कुराहरू छुटाउनु हुँदैन। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। र विशेष गरेर श्राद्ध गर्नु भनेको के हो भन्दाखेरि तपाईले तर्पण दिने कार्य गर्नु, पिण्ड दिने कार्य गर्नु र ब्राह्मण भोजन गराएर ब्राह्मणलाई तृप्ति गराउनु श्राद्ध हो। तपाईका पितृहरू ब्राह्मणको रूपमा नै आएका हुन्छन्। यो विशेष सूर्य कन्या राशिमा गइसकेपछि तपाईका पितृहरू तपाईको ढोकासम्म आएर कुरिरहेका हुन्छन्, मेरो सन्तानले मलाई के दिन्छन्, के खानेकुरा दिन्छन् भनेर आश गरेर बसिरहेका हुन्छन्। त्यसैले तपाईले श्राद्ध गर्नुपर्दछ र यदि तपाईले श्राद्ध गर्नु हुँदैन भने पितृहरू सुस्केर हाल्दै पितृलोकतर्फ जान्छन् रे। त्यो सुस्केरा भनेको एक प्रकारको श्राप पनि हो। त्यो श्राप तपाईको सन्तानमा पर्छ, तपाईको जीवनमा पर्छ र तपाईको उन्नति प्रगतिमा बाधा हुन्छ। त्यसैले पितृहरूको आशलाई तपाईले टार्नु भएन। सोह्र श्राद्धमा विशेष श्राद्ध गर्नुपर्दछ। दर्शकवृन्द, सोह्र श्राद्धमा गरिने श्राद्ध कहिले गर्ने भन्ने कुरामा चाहिँ तपाईले अपराह्न समय पारेर गर्नुपर्ने हुन्छ। अपराह्न भनेको 12 बजे पछाडिको समयलाई पारेर तपाईले गर्दा अति उत्तम हुन्छ। त्यो कुरामा पनि विशेष ख्याल गर्नुहोस्। श्राद्ध गर्दा कुनै पनि हतारमा नगर्नुहोला, किन भन्दा श्राद्ध भनेकै श्रद्धा हो। श्रद्धामा धैर्य भएर गर्नुपर्ने हुन्छ। मेरो त अफिस छ, मेरो त के छ भनेर तपाईले यदि ब्राह्मणलाई बोलाएर पनि 10 मिनटमा 20 मिनटमा सक्नु भनेर त्यस्तो जबरजस्ती लाउनु भयो भने त्यो श्राद्ध हुँदैन। बरु तपाईँ सक्नुहुन्न, तपाईसँग केही छैन र टाइम पनि छैन भने तपाईले तीर्थ गङ्गामा गएर लौ है प्रभु, लौ है मेरा पितृहरू, मैले मेरो समयको अभावले अथवा मसँग अन्न आदि केही पनि छैन, मसँग द्रव्य दक्षिणा पनि केही पनि छैन, म तपाईहरूलाई नमन गर्दछु भनेर गङ्गा जलमा गएर तर्पण मात्र गर्नुहुन्छ भने पनि पितृ खुसी हुँदछन्। तर यदि तपाईसँग भएर गर्नुहुन्न भने चाहिँ पितृ रुष्ट हुँदछन्। पितृ रिसाउनु भनेको तपाईको जीवनमा उन्नति प्रगतिमा बाधा हुनु हो। त्यो कुरालाई विशेष ख्याल गर्नुहोस्। पितृ रिसायो भने देवताको आशीर्वादले मात्र पनि तपाईको जीवन उन्नति हुँदैन। पितृहरूलाई खुसी राख्नु पर्दछ। पितृदेवो भवः, पितृ नै को हुन्? देवता हुन्। दर्शकवृन्द, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। आगामी भिडियो सोह्र श्राद्धमा कुन तिथिको श्राद्ध कहिले गर्ने, त्यो चर्चा हुनेछ र सोह्र श्राद्धमा के गर्न हुन्छ, के गर्न हुँदैन, के खान हुन्छ, के खान हुँदैन, के कस्ता कुरामा ध्यान दिने, यी कुराहरूको पनि अन्य भिडियोहरू आउनेछ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।